दर्शकबिनहरू, विशेष गरी युट्युबमा चाहिँ पैसा कसरी कमाउने, पैसा कसरी आउँछ भन्नुभन्दा अगाडि म तपाईँहरूलाई चाहिँ एउटा युट्युब आइडी क्रिएट भइसकेपछि युट्युबको चाहिँ पोलिसी के छ भन्ने बारेमा चाहिँ थोरै जानकारी दिइरहेको छु। युट्युबले चाहिँ फेब्रुअरी 20, 2018बाट चाहिँ नयाँ नियम लिएको छ, नयाँ नियम चाहिँ लगाएको छ। जस्तो कि तपाईँ एउटा युट्युबमा चाहिँ भिडियो बनाइरहनु भएको छ, तपाईँका सब्सक्राइबहरू बढिरहेका छन्, तपाईँले एउटा भिडियो हाल्ने बित्तिकै पैसा कमाइ हुन्छ, अब मेरो पैसा आउन थाल्यो, मैले चाहिँ धेरै कमाउने पऱ्यो भनेर चाहिँ सोच्नु चाहिँ गल्ती हो। युट्युबले अहिले यस्तो नयाँ नियम लगाएको छ 2018बाट। तपाईँ कुनै पनि एउटा नयाँ च्यानल क्रिएट गर्नुभएको छ र नयाँ भिडियोहरू हालिरहनु भएको छ भने सबभन्दा पहिले तपाईँले चाहिँ तपाईँको च्यानललाई 1000 सब्सक्राइब पुर्याउनु पर्ने हुन्छ र त्यस पछाडि 4000 वाच टाइम चाहिँ तपाईँको च्यानलले चाहिँ एचिभ गरेको हुनुपर्छ। वाच टाइम भनेको के हो, धेरै साथीहरूलाई तपाईँहरूलाई थाहा नहुन सक्छ र धेरैलाई मभन्दा धेरै पनि थाहा हुन सक्छ। वाच टाइम भनेको थाहा नहुने साथीहरूको बारेमा साथीहरूलाई म थोरै जानकारी दिन चाहन्छु। वाच टाइम भनेको चाहिँ तपाईँले तपाईँको च्यानलमा भिडियो हाल्नुभयो, 4-5वटा भिडियो हाल्नुभयो, एउटा भिडियो चाहिँ 10 मिनट हेऱ्यो, अर्को 5 मिनट हेऱ्यो, अर्को 20 मिनट हेऱ्यो, ती सबै भिडियोहरूको हेरिएको समय चाहिँ क्यालकुलेसन गर्दा आउने टोटल समय चाहिँ वाच टाइम हो। र तपाईँको च्यानललाई तपाईँको च्यानलमा भएका भिडियो पोस्ट भइसकेपछि 4000 वाच टाइम पुर्याउनु कुनै ठुलो कुरो होइन। तपाईँको च्यानलमा 1000 सब्सक्राइब पुग्यो भने त्यो अटोमेटिक 4000 भन्दा धेरै माथि पुगिसकेको हुन्छ तपाईँको वाच टाइम। त्यसैले मेन फोकस के गर्नुहोस् भने तपाईँ एउटा नयाँ युट्युबर हो, तपाईँ चाहिँ एउटा नयाँ क्रिएटर हो भने तपाईँले भिडियो हाल्न सुरु गरिरहनु भएको छ भने तपाईँले मेन फोकस 1000 सब्सक्राइब क्रस गराउनको लागि चाहिँ तपाईँले एउटा टार्गेट लिनुहोस् र त्यो टार्गेट एचिभ भइसकेपछि तपाईँको वाच टाइम पुरा हुन्छ। र युट्युबले चाहिँ 1000 सब्सक्राइब र 4000 वाच टाइम क्रस भइसकेपछि मात्रै तपाईँको च्यानललाई चाहिँ भेरिफाई गरिदिन्छ र मोनिटाइजको लागि अप्सन दिन्छ। मोनिटाइज भनेको के हो, म तपाईँलाई थोरै जानकारी दिन चाहन्छु। कुनै पनि युट्युबमा भिडियोहरू हालिसकेपछि मोनिटाइज भइसकेपछि मात्रै तपाईँको भिडियोमा चाहिँ पैसाहरू आउँछ। युट्युबले पैसा एकैचोटि हातमा ल्याएर तपाईँले भिडियो बनाउनु भयो, तपाईँलाई पैसा यो हो भनेर दिँदैन। यो कुरा क्लियर गर्नुहोस्। युट्युबलाई चाहिँ एडभर्टाइजिङ कम्पनीहरूले पैसा दिएको हुन्छ र त्यस पछाडि त्यो पैसा चाहिँ युट्युबले चाहिँ एडसेन्स भन्ने अर्को एउटा कम्पनीलाई दिएको हुन्छ, जो एडसेन्सले चाहिँ वर्ल्डभरिको एडभर्टाइजिङ कम्पनीहरूको चाहिँ एडभर्टाइजहरू कलेक्ट गरेर राखेको हुन्छ र तिनीहरूले युट्युबले चाहिँ आफ्नो त्यो भिडियो प्ले हुँदाखेरि तल आउने एडभर्टाइजहरूबाट प्ले भएको समय अनुसार क्यालकुलेसन गरेको पैसा चाहिँ एडसेन्सलाई दिन्छ। युट्युब बनाइसकेपछि तपाईँको आइडी क्रिएट भएर भेरिफाई भइसकेपछि पैसा आउन थालेपछि एडसेन्स एकाउन्ट पनि खोल्नुपर्छ। त्यो सजिलो छ, यो अलरेडी लिङ्क भएको हुन्छ युट्युबसम्म। र एडसेन्स एकाउन्टलाई पैसा दिइसकेपछि एडसेन्सले पछि तपाईँको एकाउन्टमा पैसा हालिदिने हो। पैसा कसरी आउँछ, कुन माध्यमबाट आउँछ भन्ने बारेमा र दर्शकबिनहरू, अब भिडियोको अन्तिम अन्तिममा म तपाईँलाई केही जानकारीहरू दिइसकेँ युट्युबको बारेमा। र अन्तिम अन्तिम जाने बेलामा चाहिँ विशेष गरी युट्युबबाट चाहिँ पैसा कसरी कमाउन सकिन्छ भन्ने बारेमा थोरै जानकारी दिन चाहन्छु। तिन तरिकाबाट चाहिँ युट्युबबाट पैसा कमाउन सकिन्छ। अहिलेसम्म मेरो अनुभव र अन्य युट्युबरहरूले पनि गरिरहेको एउटा माध्यम भनेको तिनवटा माध्यमहरू रहेका छन्। एक नम्बर एडभर्टाइजमेन्ट। एडभर्टाइजमेन्ट भनेको तपाईँले हेर्नुभएको कुनै पनि भिडियोहरूको मुनि अथवा तपाईँले बनाउनु भएको कुनै पनि भिडियोहरू मोनिटाइज भइसकेपछि भिडियो प्ले हुने बेलामा युट्युबमा देख्नुभएको होला, विभिन्न कम्पनीको एडभर्टाइज तल बार आएको हुन्छ। त्यसमा तपाईँहरूले 30 सेकेन्डभन्दा बढी हेरिसकेपछि चाहिँ त्यो एडभर्टाइज कम्पनीहरूले युट्युबलाई पैसा दिएको हुन्छ। र विभिन्न कम्पनीहरूको एडभर्टाइजहरू तपाईँले बनाएको भिडियोमा तपाईँले जति धेरै भिडियोहरू बनाउनु भएको छ ती भिडियोहरूमा आउने एडभर्टाइजहरू दर्शक श्रोताहरूले हेर्नुभएको काउन्ट टाइम अनुसार हिसाब गरेर उहाँले हेर्नुभएको समय र खर्चिनु भएको समय र उहाँहरूले क्लिक गर्नुभएको चाहिँ कतिपटक क्लिक गर्नुभएको छ त्यही अनुसार अथवा त्यहाँ चाहिँ आउने कति टाइमसम्म चाहिँ त्यो एडभर्टाइज आयो त्यही अनुसार चाहिँ युट्युबले पैसा पेमेन्ट गरेको हुन्छ। त्यसैको केही हिस्सा 60% चाहिँ युट्युबले युट्युबरहरूलाई दिएर 40% चाहिँ आफूलाई राख्छ। त्यही मध्येको थोरै थोरै पैसाहरू $1, $2, $5 जम्मा भएर चाहिँ धेरै भिडियोहरू भइसकेपछि युट्युबमा आउने पैसा चाहिँ युट्युबरहरूले प्राप्त गर्ने हो। र पहिलो नम्बर भनेको एडभर्टाइजबाट पैसा कमाउन सकिन्छ युट्युबमा। युट्युबले कसरी दिन्छ भन्दा एडभर्टाइजबाट दिन्छ। सेकेन्ड नम्बर स्पोन्सरसिपबाट। अहिले समाज चाहिँ धेरै सोसियलाइज भइसकेको छ, सामाजिक सञ्जालले धेरैलाई सजिलो बनाइसकेको छ र अहिले चाहिँ ठुल्ठुला कम्पनीहरूले चाहिँ उनीहरूको एउटा होटल रेस्टुरेन्ट कम्पनीहरूको बारेमा प्रमोट गर्नको लागि चाहिँ युट्युबरहरूलाई चाहिँ स्पोन्सर गरेको हुन्छ। मेरो होटलको बारेमा, मेरो व्यवसायको बारेमा चाहिँ तपाईँको युट्युबमा चाहिँ प्रमोट गरिदिनु पर्यो, म यति पैसा दिन्छु भनेर विशेष गरी युट्युबरहरूलाई नै पैसा दिएर चाहिँ उनीहरूले स्पोन्सरसिप गरेका हुन्छन् र त्यो स्पोन्सरसिपबाट पनि पैसा कमाउन सकिन्छ। र तेस्रो भनेको एफिलिएट मार्केटिङ। एफिलिएट मार्केटिङ भन्छ। एफिलिएट मार्केटिङ भनेको कुनै पनि कम्पनीहरूको ब्रान्ड, उनीहरूको चाहिँ प्रोडक्टको चाहिँ हामीले अथवा युट्युबरहरूले चाहिँ प्रमोट गरिदिएर, रिभ्यू गरेर, जस्तै कसैले चाहिँ नयाँ मोबाइल निकालेको छ त्यो मोबाइलको बारेमा रिभ्यू गर्ने, कसैले चाहिँ कुनै कपडाहरू निकालेको छ त्यो कपडा कस्तो भयो, कपडाको बारेमा पूर्ण जानकारी हैन, त्यसै विभिन्न ब्रान्डहरूको बारेमा चाहिँ विभिन्न जानकारी सहितको डिस्क्रिप्सन लाइन उनीहरूको भिडियोको तल राखेर चाहिँ जसले रिभ्यू गरिरहेको हुन्छ त्यसलाई चाहिँ एफिलिएट मार्केटिङ भनिन्छ। र एफिलिएट मार्केटिङबाट पनि ती कम्पनीहरूले उनीहरूको सामानको प्रमोट गरेको आधारमा, उनीहरूको ब्रान्डहरू चाहिँ प्रमोट गरेको आधारमा चाहिँ पैसा दिन्छ र युट्युबरहरूले पैसा पाउँछन्। र युट्युबमा पैसा कमाउने तरिका भनेको एडभर्टाइजमेन्ट, त्यसै गरी स्पोन्सरसिप र एफिलिएट मार्केटिङ, तीन तरिकाबाट चाहिँ युट्युबमा पैसा कमाउन सकिन्छ। साथीहरू, दर्शकबिनहरू, मैले जहाँसम्म मलाई जानकारी भएको र मैले अनुभव गरेको कुराहरू आजको भिडियोमा तपाईँलाई सेयर गरेको छु। नेक्स्टमा युट्युबबाट चाहिँ पैसा कसरी आउँछ, युट्युबले कसरी एडसेन्सले पैसा तपाईँको एकाउन्टमा कसरी पठाउँछ र तपाईँले ब्याङ्कमा गएर अथवा तपाईँको एकाउन्टमा गएर कसरी पैसा निकाल्नुहुन्छ भन्ने, मैले मेरो एकाउन्टमा कसरी पैसा निकालेँ, युट्युबले मेरो च्यानलमा कसरी पैसा पठायो र पैसा कसरी निकाल्न सकिन्छ भन्ने सम्पूर्ण जानकारीको भिडियो लिएर अर्को भिडियोमा म नेक्स्ट भिडियोमा आउनेछु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मैले देखाउन खोजेको, जान्न खोजेको, तपाईँलाई सिकाउन चाहेको कुरा तपाईँले बुझ्नुभयो भने कृपया कमेन्टमा लेख्नुहोला। बुझ्नु भएन, मेरो भिडियोमा चाहिँ तपाईँलाई अपूर्ण भयो, तपाईँले चाहिँ बुझ्न सक्नु भएन अथवा मैले राम्रो सन्देश दिन सकिनँ भने पनि तपाईँहरूको फिडब्याक मेरो कमेन्टमा लेख्न सक्नुहुन्छ र तपाईँहरूको फिडब्याक पढेर म फेरि पनि केही करेक्सन गरेर केही कुराहरू चाहिँ मलाई इम्प्रुभमेन्ट गरेर म अगाडि आउनेछु र निरन्तर रूपमा युट्युबको बारेमा तपाईँलाई जानकारी दिनेछु। अहिलेलाई भने तपाईँलाई यदि मन पर्यो भने कृपया मेरो च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट म पनि बिदा हुन चाहन्छु।